नेपालमा पहिलो पटक ल्यान्ड गरेको एरोप्लेन कहिले र कस्तो होला त? के तपाईंले कहिले सोच्नु भएको छ? मैले तपाईंलाई भन्दा अचम्म लाग्छ होला, पहिलो पटक नेपालमा प्लेन आउँदा नेपालमा कतै त्यो प्लेन ल्यान्ड गर्नलाई रनवे समेत थिएन। त्यसैले उक्त प्लेनलाई गाई बाख्रा चर्ने ठाउँमा पो उतारिएको रहेछ। अचम्म लाग्यो नि है? अहिलेको त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको इतिहास सम्बन्धी यस्तै अनौठो लाग्ने कुराहरू थुप्रै छन्। हामी सुरुबाट सुरु गरौँ। हाल त्रिभुवन विमानस्थल भएको ठाउँमा पहिला गाई बाख्रा चढ्न मिल्ने एउटा ठुलो फिल्ड थियो। गाई चढ्ने ठाउँ भएर त्यस स्थानलाई गौचर भनिन्थ्यो। सन् 1947 सम्म त नेपालमा एयरपोर्टको कुनै कन्सेप्ट नै थिएन। सन् 1947 मा नेपालमा पहिलो पटक त्यो गौचरमा एउटा ग्लाइडर उत्रेको थियो। अब ग्लाइडरलाई हामी प्लेन त नभनौँ, तर त्यस बेला त आकाशबाट उत्रेको त्यो वस्तु गौचर आसपास धेरैजनाको लागि अनौठो एक्सपिरियन्स थियो। त्यो गौचरको एउटा विशेषता के थियो भने त्यो ठाउँ एकदमै समतल जग्गा थियो। समय समयमा गल्फ पनि खेलिन्थ्यो। कुनै किसिमको खाल्डोखुल्डो बाङ्गो टेढो चाहिँ थिएन र उक्त ग्लाइडरको सक्सेसफुल ल्यान्डिङ हेरेर यहाँ एरोप्लेन पनि ल्यान्ड गर्न सकिन्छ भनेर 2 वर्षको तयारीपछि सन् 1949मा रनवे बिनाको उक्त गौचरमा पहिलो पटक एउटा एरोप्लेनको ऐतिहासिक ल्यान्डिङ गराइयो। प्लेनको नाम थियो बिचक्राफ्ट बोनान्जा, जसबाट भारतका त्यतिखेरका एम्बेसेडर सर्वजित सिंह नेपाल आएका थिए। नेपालको लागि यो एकदमै ठुलो एचिभमेन्ट थियो। त्यतिखेर नेपालका राजा त्रिभुवन वीर विक्रम शाह थिए। अब सन् 1950 को फेब्रुअरीमा दोस्रो पटक गौचरमा कलकत्ताबाट आएको Himalaya aviation Dakota plane land भयो। उक्त प्लेनमा राजा त्रिभुवनले रेफ्युजीहरूलाई राणा डाइनेस्टी समाप्त गर्न इन्डियन एम्बेसी लगेका थिए। त्यसै वर्षको नोभेम्बरमा दुईटा इन्डियन एरोप्लेन फेरि गौचर आएको थियो र राजा त्रिभुवन दिल्ली गएका थिए। एक वर्षपछि सन् 1951मा दिल्ली एकर्ड सकिएपछि नेपालमा पनि राणा रिजाइम सकियो। त्रिभुवन भारतबाट नेपाल ल्यान्ड गरे र नेपालमा डेमोक्रेसीको सुरुवात भयो। अहिलेसम्म जनरल पब्लिकको लागि नेपालमा एरोप्लेन सञ्चालन भएको थिएन, तर नेपालमा डेमोक्रेसी आइसकेपछि सन् 1953मा सिभिल एभिएसन सर्भिसको सुरुवात हुन्छ। यसको मतलब अब नेपाली जनताले पनि प्लेन चढ्न पाउने भए। एउटा इन्डियन कम्पनीले औन गरेको अमेरिकन डाकोटा DC-3 प्लेनले विराटनगर, पोखरा, सिमरा र भैरवादेखि काठमाडौँसम्म डोमेस्टिक फ्लाइट सञ्चालन गरे। त्यसको 2 वर्षपछि सन् 1955मा त्रिभुवनको मृत्यु हुन्छ। उनको छोरा महेन्द्र राजगद्दीमा बस्छन्। त्रिभुवनकै पालामा नेपालमा पहिलोपटक प्लेन ल्यान्ड भएको र सिभिल एभिएसनको सुरुवात भएको हुनाले उनको छोरा राजा महेन्द्रले आफ्नो बुवाको सम्मानमा गौचर एयरपोर्टको नाम त्रिभुवन एयरपोर्ट राखिदिन्छन्। अहिले पनि हामी त्यो एयरपोर्टलाई यही नामले चिन्छौँ। अब सुरु हुन्छ एयरपोर्टमा रनवे बनाउने कामहरू। सन् 1957मा 1100 मिटरको घाँसको रनवे 1634लाई कङ्क्रिटको बनाइन्छ र department of civil aviation establish गरिन्छ। अब त्यसको एक वर्ष पछाडि सन् 1958मा नेपालले आफ्नो रोयल नेपाल एयरलाइन्स कर्पोरेसन अर्थात् RNAC को सुरुवात गर्छ र अब डोमेस्टिक सँगसँगै इन्टरनेसनल फ्लाइट पनि सुचारू हुन्छ। बिस्तारै नेपालले सिभिल एभिएसन एक्ट लागू गर्छ र नेपालले ICAO अर्थात् इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको मेम्बरसिप पनि पाउँछ। अन्तर्राष्ट्रिय मान्यता पाइसकेपछि नेपालमा अहिलेसम्मकै हाई प्रोफाइल भिजिट हुन्छ। सन् 1961मा इङ्ल्यान्डकी महारानी क्विन एलिजाबेथ II एउटा चार्टर्ड डाकोटा प्लेन चढेर नेपाल आउँछिन्। यसपछि त एयरपोर्टको काम धमाधम सुरु हुन्छ र विश्वभरि नेपालमा पनि सक्सेसफुल ल्यान्डिङ गर्न सकिन्छ है भन्ने एउटा सन्देश जान्छ। त्यसको 3 वर्षपछि सन् 1964मा 1100 मिटरको रनवेलाई बढाएर 2000 मिटरको बनाइन्छ र त्रिभुवन एयरपोर्टको नाम त्रिभुवन इन्टरनेसनल एयरपोर्ट राखिन्छ। यस पश्चात सन् 1967मा त्रिभुवन इन्टरनेसनल एयरपोर्टले पहिलो जेट इन्जिन प्लेन ल्यान्ड गराउँछ, लुफ्तान्सा बोइङ 707। अहिलेसम्म एयरपोर्टको सञ्चालन भारतले गर्दै थियो, तर सन् 1972मा एयरपोर्ट कन्ट्रोल जिम्मा भारतबाट नेपालले लिन्छ र त्यसै वर्ष नेपालको कम्पनी रोयल नेपाल एयरलाइन्सले आफ्नै जेट बोइङ 726 खरिद गरी सेवा सुचारू गर्न थाल्छ। सन् 1975मा 2000 मिटरको रनवेलाई बढाएर 3000 मिटरको बनाइन्छ। त्यसको 10 वर्षपछि सन् 1985मा रनवे 1634लाई हाल हामीले सुनिराखेको रनवे 0220 राखिन्छ र नयाँ टर्मिनल बिल्डिङ निर्माण गर्ने निर्णय लिइन्छ।
नयाँ भवन बन्न झन्डै 5 वर्ष लाग्छ र सन् 1990 मा किङ वीरेन्द्र वीर विक्रम शाहद्वारा एयरपोर्टमा नयाँ बनेको भवनको उद्घाटन हुन्छ। सन् 1990 सम्म एयरपोर्ट सञ्चालन गर्न चाहिने लगभग सबै सुविधा पूर्ण भइसकेको हुन्छ र अब प्राइभेट सेक्टरको पनि चासो त्यस क्षेत्रतर्फ बढ्दै जान्छ। 2 वर्ष नबित्दै सन् 1992 मा नेपालको पहिलो प्राइभेट एयरलाइन्स कम्पनी नेकन एयरको आन्तरिक उडानको सुरुवात हुन्छ र 31 डिसेम्बर 1998 मा सिभिल एभिएसन अथोरिटीको सुरुवात हुन्छ। अब सन् 1998 देखि 2013 सम्म थुप्रै नेसनल इन्टरनेसनल फ्लाइट सञ्चालन हुन्छ। नेपालको विभिन्न ठाउँमा नयाँ नयाँ एयरपोर्टको उद्घाटन हुन्छ र सन् 2016 मा पहिलाको 2200 मिटर स्क्वायरको पुरानो टर्मिनल भवनलाई 6300 मिटर स्क्वायरको हालको नयाँ टर्मिनल भवनद्वारा रिप्लेस गरिन्छ। अहिले हामीले देखिरहेको भवन त्यही नै हो। सन् 2020 आइसक्दा 3000 मिटरको रनवे 3350 मिटरको बनाइन्छ। डिपार्चर हल 1500 प्यासेन्जर्स क्यारी गर्ने स्पेसको बनाइन्छ। हाल 2025 सम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले दैनिक 370वटा डोमेस्टिक फ्लाइट सञ्चालन गर्छ र 30 भन्दा बढी इन्टरनेसनल एयरपोर्टबाट दैनिक 50 प्लस इन्टरनेसनल फ्लाइट सञ्चालन गरिरहेको छ। गाई चढ्ने र गल्फ खेल्ने फिल्डबाट अहिलेको इन्टरनेसनल एयरपोर्टसम्मको जर्नी तपाईलाई कस्तो लाग्यो त? केही नयाँ कुरा थाहा पाउनुभयो भने कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।